हात किन समाउनु भएको यसरी?
के छैन, के छैन,
लड्छ भनेर। ए, रोटी कसरी? हजुर, 15 रुपियाँ गोटा।
15 रुपियाँ गोटा। लु, के लाने हौ?
यो विनायक किन्छ अरे हौ नानीले। लु, गुन्द्रुकको सब्जी खाने जति चाहिँ सबै यतातिर हाजिर आउँ त। लु, को कोलाई गुन्द्रुक मनपर्छ? हेलो, नमस्ते, सेवारो सबैजनालाई। आज पनि नयाँ भिडियो लिएर आएको छु म दिलु लिम्बू झापाबाट। आज चाहिँ सब्जी, गुन्द्रुकको सब्जी बनाऊँ भनेर सुरु गरेको छु। गुन्द्रुक र आलु सब सामानहरू रेडी भयो। गुन्द्रुक पकाउने तरिका सबैको आफ्नो आफ्नै हुन्छ, होइन? म चाहिँ यसरी बनाउँछु। अनि त्यसपछि मात्र यो मजाले पाकेपछि चाहिँ अनि चाहिँ टमाटर हाल्छु म यसमा। ए होइन, यो टमाटर हाल्छु। टमाटर पनि मजाले हुन्छ। अनि त्यसपछि चाहिँ आलु लगाउँछु म। टमाटर पनि लटक्कै पाक्यो। अब चाहिँ म आलु लगाउँछु। आहा, गुन्द्रुक पनि कस्तो मजाले बुतुतुतुतु गरेर उम्लिँदो रहेछ। लु, गुन्द्रुकको सब्जी खाने जति चाहिँ सबै यतातिर हाजिर आउँ त। लु, को कोलाई गुन्द्रुक मनपर्छ? सबैले कमेन्ट गरिहाल्नु ल, को कोलाई गुन्द्रुक मनपर्छ। म चाहिँ यस्तो मिठो बनाउँदैछु आज। गुन्द्रुक भनेको जहिले तहिले खाइराखिँदैन नि त, होइन? कुनै कुनै बेला खाइन्छ, हप्तामा एकचोटि, 15 दिन, एक महिना त्यस्तैमा खाइन्छ नि त। अरू सब्जी जस्तो रेगुलर हुँदैन नि त गुन्द्रुक, होइन? कुनै कुनै बेला खाइन्छ, कस्तो मिठो हुन्छ, होइन? आज स्कुल बिदा छ, तर त्यो ठुली छोरीको चाहिँ के उता कार्यक्रम छ भनेर जाने भन्दैछ। खाना सब्जी पनि बनाइसकेँ, कहाँ गयो कि? आम्मामामामा, के को ग्रुप हो यो?
यो कम्पिटिसन गरेको।
के कम्पिटिसन?
केकहरू बनाउने।
कसको बर्थडे?
मेरो त राम्रै छ, उनीहरूको।
ओइ, तेरो कति बजी स्कुल लाग्ने? कति बजी आउनु भनेको छ? 8:30 बजी?
कता जाने?
अनि 9 बजी सक्यो त, कति बजी जाने?
कता जाने?
हाँ? तिमी कति यहाँ पढ्दैछौ नानी?
म?
5, 6मा?
ए,
कहाँ पढ्दैछौ? ए, छुट्टी नि? लु, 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 हिँड, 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 ढिलो भइसक्यो। आज स्कुल बिदा छ, तर त्यो ठुली छोरीको चाहिँ के उता कार्यक्रम छ भनेर जाने भन्दैछ। खाना सब्जी पनि बनाइसकेँ, कहाँ गयो कि? आम्मामामामा, के को ग्रुप हो यो?
यो कम्पिटिसन गरेको।
के कम्पिटिसन?
केकहरू बनाउने।
कसको बर्थडे?
मेरो त राम्रै छ, उनीहरूको।
ओइ, तेरो कति बजी स्कुल लाग्ने? कति बजी आउनु भनेको छ? 8:30 बजी?
कता जाने?
अनि 9 बजी सक्यो त, कति बजी जाने?
कता जाने?
हाँ? तिमी कति यहाँ पढ्दैछौ नानी?
म?
5, 6मा?
ए,
कहाँ पढ्दैछौ? ए, छुट्टी नि? लु, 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 हिँड, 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 ढिलो भइसक्यो। हामी चाहिँ आज उँधौली उँभौली चण्डी नाच हेर्न जानलाई तयारी हुँदैछौँ। अब हिँड्नु आँटेको। सबै परिवारै छौँ, आमा, दिदी, नानीहरू। आज नानीहरूको पनि छुट्टी छ नि त, अनि त्यही भएर नानी, हामी सबैजना हेर्नु जाने आँटेको छौँ। चण्डी नाच पहिला धेरै पहिला हेरेको होइन, धेरै भयो नहेरेको। अनि यहाँ नजिक नजिकै हुँदैछ अरे, त्यस्तै आधी घन्टा जस्तो लाग्छ अरे। अनि हामी चाहिँ जानुलाई रेडी भयौँ। सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी त चण्डी नाच हेर्नु गयौँ है सबैजना। अनि बोजू यो हात किन समाउनु भएको यसरी? लड्छ भनेर। ए सरर हामी साकेलामा आइपुग्यौँ।
किन्छ अरे हौ नानीले।
सक्दैन। लु जाउँ, के लाने हौ?
यो बिनायो किन्छ अरे हौ नानीले। वाउ, रोटी, यो रोटी किनौँ न भनेर। रोटी कसरी? हजुर, 15 रुपियाँ गोटा।
15 रुपियाँ गोटा। देख न बहिनी त्यहाँ मुढामा।
यो चाहिँ अलिक राम्रो छ जस्तो छ। हामी चाहिँ साकेलाबाट पनि फर्किसक्यौँ। यति गर्मी, यति गर्मी, आम्मामा यस्तो गर्मी, नानी पनि मान्दै मानेन होइन। अनि दुईवटा हेऱ्यौँ, दुईवटा साकेला हेऱ्यौँ, एउटा छेलो हान्ने हेऱ्यौँ, अनि त्यसपछि आइगयौँ हामी, भन्दै सकेनौँ, आमाहरू पनि सक्नु भएन, नानी पनि यति गर्मी थियो, अनि फर्किहाल्यौँ हामी चाहिँ। कस्तो भयो साकेला हेर्दाखेरि?
राम्रै भयो।
गर्मी होइन?
ठिकै राम्रो भयो। राम्रो भयो, ठिकै मान्छे।
होइन हौ, यति साह्रो मान्छे त हुँदैन थियो नि आमामा, अहिले त कस्तो साह्रो नि।
त राम्री राम्रीहरू थियो।
हँ?
मान्छे कति कति हो।
अनि त आमामा। काकीलाई त अलिक एकछिन त हेर्नु मन परेको थियो होला, नानी नै साह्रै झगडा गरेर नि।
नानीले मानेन नि।
अन्त भनेको अलिक मान्दाखेरि त अलिक भरेसम्म बस्दाखेरि हुन्थ्यो, मान्दै मानेन नि त नानी। अनि
आधी पनि नभई आइहाल्यो नि।
अँ आइहाल्यौँ नि, फेरि गर्मी कति साह्रो गर्मी, एउटा म रुखहरू नहल्लिएको नि। आज साकेला हेरेर पनि धेरै नै थाकिएको छ। साकेला पहिलाभन्दा अहिले चाहिँ निकै नै फरक जस्तो लाग्यो मलाई चाहिँ। आजभन्दा कति 12-13 वर्ष अगाडि हेरेको थिएँ, अनि 12-13 वर्ष अगाडि हेर्दाखेरि चाहिँ यति धेरै मान्छे हुँदैन थियो, थोरै थोरै मान्छे, अनि यस्तो जस यसरी मेलाहरू जस्तो पनि लाग्दैन थियो। अहिले चाहिँ पुरै मेलै जस्तो हुँदो रहेछ मान्छे होइन, कति धेरै हुँदो रहेछ। अनि त्यहाँदेखि मेलामा जे जे कुरा पाइन्छ त्यही त्यही कुरा पाइने क्या, सबै खेलाउने कुरादेखि खाने कुरा, पुरै होटल रोटीहरू होइन, रमाइलो हुँदो रहेछ, रमाइलो।
रमाइलो।
अनि मेरो छोराले आज मेलाबाट के किन्यो?
बिनायो।
बिनायो। बिनायो बजाउनु आउँछ?
मुखमा चाहिँ आउँदैन, यतिकै सिकेको छ।
अनि आज साकेला कस्तो भयो छोरालाई?
साकेला कति धेर मान्छे।
फर्स्टचोटि हेरेको होइन सानोले? फर्स्टचोटि।
अरू त मोबाइलमा मात्रै हेरेको थियो।
फर्स्टचोटि हेरेको, एकदम रमाइलो भयो।
मजा आयो,
तर एकछिन मात्रै हेऱ्यौँ होइन, भाइले हेर्नै दिएन हामीलाई। भाइ झगडा गरेर गरेर हेर्नु दिएन, त्यही भएर आइहाल्यौँ हामी।
आइहाल्यौँ।
अनि अब आजको हाम्रो भिडियो पनि यहीँसम्म। अनि के भन्ने?
लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। अनि मेरो मम्मीको भ्लग कस्तो लाग्यो कमेन्ट